गेम जित्यो होइन, अब पूर्ण रूपमा कप्तान भएपछि पहिलो खेलमै नेपालले विन गरेको छ, गेमको बारेमा भनिदिनु न।
अब विन आफ्टर अल अब गुड कन्भिन्सिङ विन होइन, तर अब अझ पनि खुसी छैन होइन। अब धेरै कुराहरू अझ हामीले सुधार्नु जरुरी छ, स्पेसली अब फिल्डिङलाई लिएर अलिकति कन्सर्न पार्ट चाहिँ अहिले फिल्डिङ नै छ होइन। फिल्डिङमा चाहिँ हामीले धेरै अझ मिहिनेत गर्नु छ कि।
भण्डारी र पवन सराफको इनिङको बारेमा भन्नु।
एकदम एक्सिलेन्ट। अब जसरी भनौँ न उनीहरूले गेमलाई लिएर गयो होइन, लास्टसम्म लिएर गयो, फिनिस गर्यो र त्यस सँगसँगै पोजिटिभ एप्रोचसँग पनि खेल्यो होइन। सो भेरी ह्याप्पी होइन। अब जस्तो भनौँ न भण्डारी एज अ फिनिसर अब अहिले गएको सिरिजहरूमा हेर्ने हो भने एज अ फिनिसरको रूपले पनि अब आइरहेको छ होइन, आफूलाई स्ट्यान्डअप पनि भइरहेको छ। त्यो सँगसँगै अब पवन जस्तो अब पोटेन्सियल भएको अब खेलाडी चाहिँ अगाडि होइन, यो पर्फर्मेन्सले आउने दिनमा अझ उसलाई अझ भनौँ न मोटिभेट गर्छ र अलिकति अझ कन्फिडेन्ट पनि दिन्छ जस्तो लाग्छ।
बलिङमा पनि राम्रो गरेको थियो पवनले होइन, 160मा लगभग 2 विकेट गएको अवस्थामा कमब्याक पनि गर्यो टिमले होइन, त्यो अल आउट गर्न सफल भयो, त्यसको बारेमा भन्नु।
अब फर्स्टमा त जुन खालको स्टार्ट उनीहरूले लिएको थियो होइन, त्यसबाट हामीले उनीहरूलाई 200मा रोक्नु हामीले अब भनौँ न कमब्याक धेरै राम्रो गरे होइन, एज अ बलिङ पार्टमा स्पेसली अब जुन पवनको बलिङ र त्यसपछि ललितको बलिङ अझ त्यो चाहिँ धेरै राम्रो भयो होइन हाम्रो लागि होइन। पछि त्यसपछि अब भनौँ न एउटा गेम पकडमा आइसकेपछि चाहिँ सबजनाले डिसिप्लिन भएर होइन राखिराख्यो होइन। स्पेसली दुईजनाको बलिङ नै अब भनौँ न आज एकदम क्रुसल रह्यो होइन हाम्रो लागि, त्यो ब्रेक थ्रु र रन रोक्नलाई पनि दुईजना चाहिँ धेरै राम्रो बलिङ गरे।
आज अलिकति अर्को कुरो भनेको पारस र सन्दीप खेलेन होइन, सोमपाल पनि खेलेन, अब बसन्त राईहरू धेरैजनाले खेलेन भनौँ न। आज प्लेइङ स्क्वाडमा हुँदा पनि नखेलेको र कोही नभएकोलाई प्लेइङ स्क्वाडमा राखेर खेलाएको भन्ने कुरा पनि अलिकति आयो। त्यो टिम सेलेक्सन चाहिँ कसरी के भएर त्यस्तो भयो?
ए होइन, खासमा खेल्ने कुरा थियो होइन। अब पारसको अलि हेल्थ अलिकति ठिक नभएको भएर अब अर्कोलाई अपर्च्युनिटी पनि हो, why not, किन ट्राई नगर्ने भन्ने हिसाबले अनि त्यो भएको भएर अब हामीले फेरि अहिले यो एउटा म्याचको लागि मात्र नहेरेर होइन, अब आउने दिनहरूमा चाहिँ हामीलाई युजफुल हुने प्लेयर्सहरू उसको लागि चाहिँ एक्सपोजरको लागि चाहिँ हामीले कसरी इन गर्ने, कसरी चिप इन गर्ने भन्ने सोचेको भएर लास्ट टाइममा चाहिँ अलिकति प्लेयरहरू चेन्ज भयो।
जस्तो पारस चाहिँ हेल्थले सन्दीप चाहिँ के कारणले नखेल्ने?
सन्दीप अहिले यो 50 ओभर्स नखेल्ने होइन, 3 डे खेल्ने भन्ने कुरा गरेको भएर।
सिरिजै नखेल्ने कुरा छ नि सन्दीपले।
तपाईँले भन्यो होला, तपाईँले नै बरु सोध्नुहोस् होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले त्यस्तो केही पनि खबर आएको छैन।
अब टोलीमा परेका खेलाडी होइन खेल्दैन भने सिरिजै नखेले चाहिँ कारवाही हुन्छ कि?
त्यो मैले गर्ने कुरा होइन होइन। अब म एज अ क्याप्टेन प्लेयर स्क्वाडमा आउँछ खेल्छ भनेदेखि मैले खेल्ने, उसको लागि राम्रो वातावरण क्रिएट गर्ने होइन। ऊ के गर्छ कसो गर्छ त्यो म अनुशासन लिने जिम्मा मेरो छैन होइन। मेरो चाहिँ क्यान छ, बोर्ड छ, म्यानेजमेन्ट छ। म्यानेजमेन्टले यदि त्यस्तो कोही पनि प्लेयर्सहरू अब अनुशासनहीन हुन्छ भनेदेखि पक्कै पनि उनीहरूले केही न केही त एक्सन लिन्छ होला।
आफ्नो प्रदर्शनलाई के भन्नु?
अब त्यही अब स्टार्टिङ राम्रो भएन होइन। अब जस्तो अब भनौँ न अझ जस्तो ओपनिङ चाहिँ हाम्रो अझ राम्रो भएन होइन। अब अर्को आउने दिनहरूमा अझ राम्रो हुन्छ भन्ने आशा गर्छु।
सुरुमा हामी बोलिङमा कहाँ चुक्यो जस्तो लाग्छ?
बलिङमा त हामी कहीँ चुके जस्तो पनि लाग्दैन होइन।
सुरुमा उनीहरूले रन राम्रो गरिरहेको थियो, विकेट आइरहेको थियो नि।
अब रन आउँदैमा बलिङ चुकेको हुँदैन होइन। अब ब्याट्सम्यान पनि कहिलेकाहीँ राम्रो हुन्छ होइन, राम्रो तरिकाले खेलिरहेको छ, राम्रो खेलेकोलाई राम्रो खेलेको पनि भन्नुपर्छ। सधैँ आफ्नो गल्तीले अरू राम्रो गर्छ भन्ने हुँदैन, अरूले पनि राम्रो गरेको हुन्छ होइन। त्यो सँगसँगै चाहिँ अब मेनली चाहिँ हाम्रो फिल्डिङ आज क्याचिङहरू चाहिँ छुटेको कारणले गर्दाखेरि चाहिँ अलिकति राम्रो भएन।
उनीहरूको चाहिँ बलिङ र फिल्डिङ अलि राम्रो भएको कि के कस्तो यहाँ राम्रो देख्नुभयो?
उनीहरूको अब फास्ट बलर्सहरू दुईजना अगाडिको राम्रो थियो होइन, भनौँ न त्यसपछि त्यो दुईजना अगाडिको राम्रो थियो, पछिको बलर्सहरू नराम्रो त होइन, राम्रै थियो, तर त्यही पनि जुन भनौँ न जस्तो खालको एक्सपेक्ट गरेको थियो त्योभन्दा अलि एभरेज नै रह्यो।
के अरे अफिसियल्ली क्याप्टेन नियुक्त भएपछि होइन, तपाईँको अफिसियल म्याच चाहिँ फर्स्ट क्लासबाट सुरु हुन्छ कि एज अ क्याप्टेन होइन, कतिको एक्साइटेड हुनुहुन्छ त्यो?
होइन, क्याप्टेन्सी भन्दा पनि फर्स्ट क्लास फेरि ब्याक हुनुमा होइन नेपाल क्रिकेटको लागिदेखि लिएर आफ्नो लागि पनि एउटा भनौँ न खुसीको कुरा हो होइन। जुन अब हामीले चाहिँ अब जुन क्रिकेट हामी अगाडि बढाउने सोचिरहेको छ, हामी जहिले पनि डेज क्रिकेटको बारेमा हामी कुरा गर्थ्यौँ होइन। अब डेज क्रिकेट अब भनौँ न अब हामी झन्डै झन्डै 10 वर्ष 8-9 वर्षै भइसक्यो डेज क्रिकेट नखेलेर। लास्ट टाइम हामी श्रीलङ्कामा एउटा खेलेको थियो होला, त्यो पनि वास्ट आउट भएको थियो होइन। सो त्यसले गर्दाखेरि डेज क्रिकेट एकदम इम्पोर्टेन्ट छ होइन, क्रिकेटको लागि, प्लेयर्सको लागि, सबैको लागि। त्यसले चाहिँ अब भनौँ न फेरि व्हाइट बलमा रेड बलमा व्हाइट ड्रेसको साथ खेल्न पाउने चाहिँ सबैजना एक्साइटेड नै छन्।
जस्तो नेपालले अब 3 डे म्याच खेलेको छैन, डोमेस्टिकमा नि खेलेको छैन, त्यो हुँदा कतिको गाह्रो हुन्छ जस्तो लाग्छ 3 डे म्याच खेल्नलाई?
होइन, एकदमै अब अप्रोच अलिकति चेन्ज हुनुपर्छ होइन। अब त्यो प्लेयर अब एकैचोटि सडन चेन्ज त हुन अलिकति गाह्रो परिहाल्छ, त्यही पनि अब त्यो प्लेयर्सको अब भनौँ न त्यो अब प्लेयर्सको अब मेन्टल्ली अब भनौँ न त्यसको लागि चाहिँ अलिकति च्यालेन्ज नै हुन्छ होइन। सो सबैजना त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर चाहिँ एउटा त्यसमा भनौँ 3 डेकोमा हिसाबले चाहिँ ढाल्न सक्छ जस्तो लाग्छ।